सुजल बम यो वर्षको एसईईमा जस उसले आफूले जे मतलब गेस गरेको थियो त्यही गेस अनुसारको मार्क्स ल्याएर बी प्लस ल्याएर ऊ उत्तीर्ण हुन सफल भएकी छिन्। त्यो लिपसिङ रिड गर्नेतिर मात्रै फेरि लगायौँ भने यता सङ्केत जो हुन्छ नि त्यतातिर फेरि चाहिँ यिनीहरूलाई गाह्रो पर्छ कि। त्यसले गर्दाखेरि अब हामीले पछि गएर अब यो साङ्केतिक भाषा नै उनीहरूको जब आफ्नो ल्याङ्ग्वेज भइसके पछाडि अब लिपसिङ रिडलाई अब उसले अलिअलि त बुझ्छ, नबुझ्ने होइन। बा बा भनेको उसले
Umang TV, a bunch of entertainment.
जस्तो सुजलको बारेमा त सबैलाई थाहा भइसकेको छ, अब एसईई पनि पास गरिसक्नु भएको छ, उहाँले कति मार्क्स ल्याएर पास गर्नु भएको छ, सेलिब्रेसनमा इन्भिटेसन आएको छ हामीलाई, या के को उपलक्ष्य हो, यो थोरै अब जोडौँ न।
सबैभन्दा चाहिँ प्रथम त तपाईँहरू सम्पूर्ण मिडियाका साथीहरू, आम दर्शकहरूलाई हामी सम्पूर्ण घर परिवारको तर्फबाट हार्दिक नमस्कार टक्र्याउन चाहन्छौँ। तपाईँहरू मिडियाको साथीहरू जसरी एउटा निम्तोलाई स्वीकारेर यहाँसम्म आइदिनु भएको छ, अब यो एउटा सुजल बम यो वर्षको एसईईमा जस उसले आफूले जे मतलब गेस गरेको थियो त्यही गेस अनुसारको मार्क्स ल्याएर बी प्लस ल्याएर ऊ उत्तीर्ण हुन सफल भएकी छिन्। त्यही सेलिब्रेसनकै लागि चाहिँ हामीले आज यो सानो उसलाई चाहिँ अलिकति उसको हौसला अझ बढ्ला भनेर एउटा पारिवारिक चाहिँ नि यो एउटा केक काटेर सानो उसलाई चाहिँ नि सेलिब्रेसन पनि गरिदिउँ र यहाँहरूलाई पनि थोरै यो विषयमा चाहिँ जानकारी गरौँ भनेर चाहिँ यो कार्यक्रमको चाहिँ आयोजना गरेको हो। यहाँ आइदिनु भएको छ, यहाँहरूप्रति हामी एकदमै आभारी छौँ।
जस्तो सुन्नमा आए अनुसार उहाँले सुरुदेखि नै म बी प्लस ल्याउँछु भन्ने खालको कुरा गर्नुभएको थियो अरे, कस्तो कन्फिडेन्स हुनुहुन्थ्यो बी प्लस नै आउँछ भनेर?
हो, एकदमै। यो मैले पनि पटक पटक उसलाई चाहिँ सोध्थेँ होइन, अब इन्टरभ्यूमा पनि धेरै पटक हामीले इन्टरभ्यूमा उसँग त्यो क्वेसनहरू तपाईँहरूले सोधिरहँदा चाहिँ उसको आफ्नो जहिले पनि म बी प्लस ल्याउँछु भन्थ्यो। अनि मैले घरमा आएर उसलाई एक्लै हुँदा होइन होला फेल हुन्छ होला भनेर मैले उसलाई अलिकति त्यसरी कुरा गर्दा पनि कसम म हेरिराख्न म बी प्लस चाहिँ जसरी पनि ल्याउँछु, मेरो बी प्लस आउँछ भनेर उसले जहिले पनि एकदम कन्फिडेन्टका साथ भन्थ्यो कि। नभन्दै रिजल्ट पनि एकदमै त्यही आउँदा चाहिँ हामीलाई पनि के लाग्यो भने उसले आफ्नो मूल्याङ्कन आफैले राम्रोसँग गरेको रहेछ भन्ने चाहिँ लाग्यो।
जस्तो इक्जाम दिँदाखेरि चाहिँ उहाँको कसरी दिनुभएको थियो, दोभाषै नै राखेर दिनुभएको थियो या के थियो, जोडौँ न थोरै त्यो।
होइन, इक्जाम चाहिँ यिनीहरूको पनि नर्मल जस्तै अरू तपाईँ हामीले जसरी जुन स्कुलको मतलब इक्जाम हुन्छ, यो वर्षको एसईई भयो, त्यही अनुसार नै भयो। जस्तै त्यस्तै परीक्षा केन्द्रहरूमा सँगै यो सुन्ने र बोल्नेहरू सँगै राखेर यिनीहरूको पेपर पनि एउटै पेपर हुन्छ, क्वेसन को लेख्ने तरिका पनि एउटै हो, कपी पनि त्यही हो, टाइम टेबल पनि त्यही हो, सबै कुरा चाहिँ नि सेम चाहिँ एउटै हुन्छ। कुनै दोभाषी त्यहाँ राखिँदैन, कुनै त्यहाँ अर्को कुनै त्यो सहारा भनौँ न उनीहरूलाई त्यो खालको सहयोग दिने खालको सहारा हुँदैन। क्वेसन बुझ्यो भने पनि उनीहरूले पढेर आफैले बुझ्ने हो, बुझेन भने पनि अब त्यहाँ भएको टिचरले चाहिँ नि क्वेसन जसै अरू नर्मल विद्यार्थीहरूले सोद्धाखेरि बुझाउँछन् त्यसरी बुझाउने हो र त्यो बाहेक एक्स्ट्रा अरूलाई केही पनि हुँदैन। कपी चेक गर्ने तरिका अनि त्यसपछि लेख्ने तरिका, क्वेसन चाहिँ उनीहरूलाई आउने तरिका सबै नर्मल विद्यार्थीहरू सरह नै हुन्छ।
सो सेलिब्रेसन सुरु गरौँ न त, हाम्रो केक छ अगाडि होइन?
एकदम एकदम एकदम। अब यो खास चाहिँ अब अहिले छोरी चाहिँ भनौँ न एसईईको बोर्ड इक्जाममा चाहिँ अहिले बी प्लस ल्याएर उत्तीर्ण भएको उपलक्ष्यमा हामीले यो घरकै परिवारको तर्फबाट यो सानो चाहिँ यो सेलिब्रेसन गर्न लागेको छौँ। यसमा अब यो
अब हजुरआमाको कुरा पनि सुन्दै केक खाउन त, नातिनीले राम्रो गर्नु भएको छ होइन, के छ भन्नुपर्ने?
म त भन्न केही आउँदैन बाबु, अब ठिक छ, मेरो नातिनी पास भयो, अब धेरै राम्रो खुसी भयो।
खुसी हुनुहुन्छ एकदम? सबैजनाको आफ्नो विचार राखिदिउँ न, नाम सहित परिचय सहित।
म चाहिँ शुभम बम, उसको दादा है।
हजुर।
दादा।
एउटा हाम्रो यो सोसाइटीमा छ नि नेपालमा, यस्तो अब डिफ्रेन्ट एबल मान्छेहरूलाई जुन हेर्ने नजरिया छ मान्छेहरू, मेरो बहिनी सुजलले चेन्ज गरेको छ कि एउटा आफ्नो ट्यालेन्टले होइन, यसको लागि म धेरै खुसी छु।
हजुर, यता हुनुहुन्छ।
मेरो नाम कृष्ण बम, म चाहिँ सुजल बमको अङ्कल। जे होस् खुसी लागेको छ छोरीको प्रगति देखेर, यति भन्न चाहन्छु।
उहाँ हाम्रो भाइ हुनुहुन्छ कि क्या?
भन्नु।
नमस्ते, मेरो नाम सुमित बम, म चाहिँ दिदीको भाइ।
दिदीको भाइ होइन?
दिदीको मात्रै भाइ हो?
सही हो।
दाइको चाहिँ भाइ होइन?
दिदीको मात्रै भाइ हो?
त्यही त हो नि होइन? सही हो ल।
होइन। सो सुजललाई के छ भन्नुपर्ने यत्रो धेरै दाइ भनिदिनुहोस् होइन। सुजललाई चाहिँ के छ भन्नुपर्ने? सबैजना उपस्थित हुनुभएको छ, सबैजनाले विस गरिराख्नु भएको छ होला होइन।
सबै भिडियो बनाउन आइदिनु भयो होइन, त्यसको लागि तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। शुभकामना दिनुभयो, त्यसको लागि पनि सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
हाम्रो तर्फबाट पनि उहाँलाई एकदमै विशेष धन्यवाद
सुजललाई पनि यस बधाई दिन सुजललाई पनि हाम्रो तर्फबाट।
बधाई ज्ञापन।
धन्यवाद भनेको त्यसको लागि मैले भने तपाईँ सम्पूर्णको तर्फबाट हार्दिक शुभकामना छ भनेको, मैले चाहिँ धन्यवाद भनेको।
ल केक काटौँ अब।
ल।
जस्तो अब कुन सब्जेक्ट पढ्ने भन्नुभएको छ सुजलले दाइ?
अब सब्जेक्ट चाहिँ अब उनीहरूको धेरै चोइस छैन हेर्नुहोस् होइन, एकदमै थोरै मात्र चोइस छ, दुईवटा सब्जेक्ट मात्रै छ।
हजुर।
अनि दुईवटा सब्जेक्टमा एउटा म्यानेजमेन्ट छ, एउटा शिक्षा छ। त्यो दुईवटा मध्येमा अब एउटा उसले चाहिँ आफूले अहिलेसम्म चाहिँ प्लान गरेको चाहिँ शिक्षा पढ्छु भन्ने नै छ अहिलेसम्म।
जस्तो अब मोडलिङमा नि उहाँ अलि सक्रिय देखिरहेको छ होइन।
त्यसमा त चाहिँ अब यो फिल्ड जो छ त्यसमा चाहिँ अहिले अब लाग्छु नै भन्ने छ उसलाई अहिलेसम्म होइन, त्यसैको प्रिपरेसन पनि गरिरहेको छु। र तपाईँहरूलाई अब यो समग्र रूपमा म एकमुष्ट एउटा नयाँ इन्फर्मेसन पनि दिन चाहन्छु आज होइन। उसले चाहिँ एकदमै तपाईँहरूका लागि जति सकिन्छ चाँडो छिटोभन्दा छिटो कुन गीत, कुन लिरिक्स, कुन गायक भन्ने भन्दा पनि एउटा गीतमा चाहिँ एउटा डान्सिङ म्युजिक भिडियो चाहिँ गर्दैछ। यसको लागि हामी तपाईँहरूको सामुन्नेमा एउटा फेरि यस्तै खालको एउटा प्रेस मिट राखेर त्यसलाई रिलिज पनि गर्छौँ। र त्यो मैले खालि तपाईँहरूलाई यति मात्रै इन्फर्मेसन दिएँ मैले कि एउटा म्युजिक भिडियो उसको तुरुन्तै आउँदैछ। यो चाहिँ मैले तपाईँहरूलाई एउटा सानो इन्फर्मेसन पनि आज
ओके।
बा बा भनेको उसले होइन, मामु भनेको अब यही हो
मामुको कुरा निक्लिँदै गर्दा मामु कता हुनुहुन्छ?
मामुले।
होइन। मामु चाहिँ अब यही हो, हेर्नु तपाईँहरू सबैलाई थाहै छ होइन। ऊ चाहिँ अहिले पनि अफिसको कामले चाहिँ उता नवलपरासीतिर जानुभएको छ, आज 4-5 दिन भइसक्यो होइन, अझै एक हप्ता लाग्दैछ।
हजुर।
त अब उसको चाहिँ रिजल्ट आयो, त्यो रिजल्टको सेलिब्रेसन गर्नलाई पनि उसलाई चाहिँ नि अब अहिले त्यो मौका पाइएन होइन। अब यो अफिसको कामले बाहिर जानुपर्ने हुँदा अब यस्तै हुँदो रहेछ हेर्नुहोस्।
कतिको मिस भइरहेछ फ्यामिलीमा?
अब मिस त भइहाल्छ नि, अब यस्तो यति राम्रो अहिलेको इन्भाइरोमेन्ट छ यहाँको होइन, घर परिवारमा सबै छौँ लगभग, हाम्रो आफ्नो रिलेटिभदेखि लिएर आफ्नो भाइ चाहिँ घर परिवारका सबै मान्छे हुँदा अब एउटा उसको मम्मी मात्र हुँदा त मिस त नहुने कुरै छैन होइन। तर अब के गर्ने, बाध्यता छ हेर्नु। यो कतिपय कुराहरूलाई चाहिँ हामीले चाहिँ केही गर्न पनि नसकिँदो रहेछ कि अब उसको अफिसको कामले जानै पर्यो, त्यो गएर यो पनि ढिलो गर्दाखेरि पनि यसको खासै त्यति चार्मिङ नहुने होइन। आज अझै पनि हामी 2 दिन ढिलो भयौँ, नभए हिजै गर्न पाएको अझ बेटर हुन्थ्यो भन्ने लाग्छ मलाई चाहिँ। तर पनि मैले फोन गरेँ, अब यस्तो यस्तो हाम्रो कार्यक्रम हुँदैछ भन्दा ठिक छ, अब गर्नु पऱ्यो, म त अब एक हप्ता ढिलो आउँछु अझ भनेर मैले भनेँ। अनि त्यस पछाडि हामी आज यो कार्यक्रम राख्यौँ।
हजुर, अब जस्तो सुजललाई कुन सब्जेक्टमा अलिक डर लागिरहेको थियो भन्ने खालको त्यो भन्नुभएको थियो होला नि त होइन, अलिक सजिलो लाग्ने सब्जेक्ट यो हो, यो सब्जेक्टमा अलिक डर लागिरहेको थियो भन्ने खालको कुराहरू के गर्नुभएको थियो?
गणितमा चाहिँ उसलाई अलिकति डर लागेको थियो होइन, समस्या थियो गणितमा। उसको अहिलेको जुन साथीहरूले पनि गणितमा अरू धेरैको चाहिँ नि गणितमा अलि समस्या देखियो होइन, उसलाई पनि गणितमा चाहिँ अलिक समस्या थियो। यिनीहरूलाई चाहिँ अलिकति थोरै ग्रामर र यो गणितको हिसाब किताबमा चाहिँ थोरै समस्या हुन्छ, उसलाई पनि गणितमै समस्या लागेको थियो।
मजाले पास हुन्छु भन्ने खालको सब्जेक्ट चाहिँ कुन भएको थियो होला?
सबै साथीको सेम हो, गणितमा सबैलाई चाहिँ अप्ठ्यारो भयो, चाहिँ अरूलाई पनि म जस्तै समस्या हो, सबैको कम नै आएको छ गणितमा भनेर भन्छ कि। तहको चाहिँ नि कागजी प्रक्रियाहरू पुर्याएर मात्रै त्यो ठाउँमा पाउनुपर्ने छ। जस्तै राज्यले घरभन्दा बाहिरबाट बस्ने यस्ता विद्यार्थीहरूका लागि 4000 मासिक चाहिँ नि दिने भन्ने छ व्यवस्था गरेको है। त्यो 2073 सालको एउटा नियमावलीमा उहाँहरूले चाहिँ त्यो तयार गर्नुभएको छ। तर मलाई लाग्छ मेरो छोरीले अहिलेसम्म त्यो 4000 देख्न पाएको छैन होइन, ऊ पनि घरभन्दा बाहिरै बसेको हो भने त्यो खालको अवस्था छ। हेर्नुहोस्, अब राज्य नै यसमा चाहिँ एकदम जिम्मेवार भएर जुन नीति बनाएको छ त्यसलाई पनि राम्रोसँग कार्यान्वयन गर्ने र ती बाहेकका अरू चाहिँ नि बनाउनु पर्ने नीतिगत कुराहरू पनि बनाउनु पर्ने। जस्तै अहिले उनीहरूलाई लाइसेन्सको व्यवस्थाको लागि उनीहरू कति लडिरहेका छन्, अब उनीहरूलाई पनि बाइक चलाउनु पर्छ, गाडी चलाउनु पर्ला, त्यो आफूसँग स्किल उनीहरू डेभलप गर्न सक्छन्, तर त्यो खालको चाहिँ नि व्यवस्था छैन, लाइसेन्स दिने व्यवस्था छैन। अब उनीहरूले आफ्नो सङ्घ संस्था मार्फत आफ्नो चाहिँ धेरै पहल गरेको छ, तर त्यसको रिजल्ट अहिलेसम्म केही पनि आएको छैन। थुप्रै कुराहरू छन् जो राज्यले यस्तो समुदायलाई गर्नुपर्ने।
अन्त्यमा धेरै दर्शकहरूले हेरिरहनु भएको छ, के भन्न चाहनुहुन्छ?
अब आम दर्शकहरूप्रति त म यस्तो आभारी छु, यति आभारी छौँ हामी, हाम्रो सम्पूर्ण घर परिवार फ्यामिली। सायद मलाई लाग्छ त्यही आम दर्शकको माया ममता आशीर्वादका कारणले गर्दा आज छोरी B+ ल्याएर पास भएको होला भन्ने मलाई लाग्छ। काहीँ न कतै उहाँहरूको पनि आशीर्वाद लागेको छ, उसले पनि आफ्नो इक्जाममा लेख्ने कुरा लेखेको होला, तर काहीँ न कतै चाहिँ नि उहाँहरूको आशीर्वाद पनि छोरीमाथि लागेको छ र उसले B+ ल्याएर पास हुन सफल भएको छ। र त्यस्तै गरी अब उसले फेरि आम दर्शकका लागि भनेर एउटा निकट भविष्यमै एउटा सानो एउटा चाहिँ नि आफ्नो पहिलो म्युजिक भिडियो चाहिँ नि ल्याउँदैछ। त्यो म्युजिक भिडियोलाई पनि यहाँहरूले चाहिँ नि हेरेर त्यसमा चाहिँ राम्रो कमेन्ट्सहरू गरिदिनु होला र हामीलाई अझ सुझाव सल्लाहहरू दिइदिनु होला त्यो विषयमा। र अब आगामी दिनमा पनि आम दर्शकहरूको चाहिँ नि चाहनालाई परिपूर्ति गर्ने गरी चाहिँ नि हामी हाम्रा कदमहरू र सुजल बमलाई त्यही ढङ्गबाट हामी अगाडि बढाउनेछौँ र आम दर्शकको साथ पनि यसरी नै रहिरहोस् भन्ने म हार्दिक चाहिँ नि अनुरोध गर्न चाहन्छु।
यहाँले आफ्नो तर्फबाट त त्यो सम्बोधन गर्नुभयो होइन, नानीकै तर्फबाट चाहिँ हेरिरहनु हुने दर्शकहरूलाई केही भन्नुहुन्छ कि एकचोटि सोधेर हामी?
दर्शकहरूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ भनेर भन्न चाहन्छु।
कुरा बुझ्दैन।
यसको धेरै लामो कुरा गर्दा पनि अब हामीले ट्रान्सलेट गर्न गाह्रो हुन्छ है।
छ नि, सुजलले त्यो के भन्छ लिपसिङ रिड गर्न सक्दैन अरू मान्छेको, जस्तो प्रायः यस्तो खालको क्षमता भएको व्यक्तिहरूले चाहिँ अरूको लिपसिङ पनि रिड गर्ने गरेको हुन्छ होइन, त्यो खालको क्षमता पनि विकास गरेको हुन्छ। उहाँलाई चाहिँ सिकाउने प्रयासहरू त्यस्तो केही गर्नुभएको छ कि?
लिपसिङ रिड गर्ने भने चाहिँ खास कस्तो भने अलिअलि सुन्ने मान्छेहरूले लिपसिङ रिड गर्न सक्छ, अनि कम्प्लिटली जिरो नसुन्ने मान्छेलाई चाहिँ गाह्रो हुन्छ हेर्नुहोस् होइन।
नसुन्नेले पनि गर्छ। हजुर।
अनि अलिअलि सुन्ने मान्छेले लिपसिङ रिड गर्छ होइन, जो चाहिँ उसलाई चाहिँ हामीले अब त्यो लिपसिङ रिड गर्नेतिर मात्रै फेरि लगायौँ भने यता सङ्केत जो हुन्छ नि त्यतातिर फेरि चाहिँ यिनीहरूलाई गाह्रो पर्छ कि। त्यसले गर्दाखेरि अब हामीले पछि गएर अब यो साङ्केतिक भाषा नै उनीहरूको जब आफ्नो ल्याङ्ग्वेज भइसके पछाडि अब लिपसिङ रिडलाई अब उसले अलिअलि त बुझ्छ, नबुझ्ने होइन, तर त्यसमा हामीले धेरै फोकस गरेनौँ पछि गएर।
म्युजिक भिडियोमा चाहिँ डान्सिङ बिटमा डान्स मात्र हेर्न पाउने, मुखको लिपसिङहरू हामीले देख्न पाउँदैनौँ।
होइन, अब त्यो चाहिँ त अब तपाईँको बन्छ हेर्नुहोस् होइन, मुखको लिपसिङ पनि त्यो खालको चाहिँ नि हामी चाहिँ आउँछ। तर यो उसको डान्सिङ भिडियो चाहिँ हामीले खास कसरी पनि बनाउन खोजेका छौँ त भन्दा यो अरू यस्तै समुदाय जो नेपालमा अझै यस्तो 10-15 लाख चाहिँ नि जनसमुदाय छ, यस्तो मान्छे मात्रै, बहिरा मान्छे मात्रै, उनीहरूका लागि पनि त्यो इन्सपिरेसन बनोस् भन्नका लागि उसको जर्नी लगायतको चाहिँ नि त्यो सबै कुराहरू आउने गरी त्यहाँ दोभाषेको पनि चाहिँ नि कुराहरूलाई राखेर होइन, त्यो खालको एउटा चाहिँ नि डकुमेन्ट्री टाइपको एउटा चाहिँ नि म्युजिक भिडियो भनेर खालि त्यो नाचेर गाएर मात्रै बसेको म्युजिक भिडियो भन्दा पनि त्यो खालको एउटा चाहिँ नि तयार हुँदैछ होइन। अब तपाईँहरूको लागि अब हामीले हाम्रो बेस्ट चाहिँ नि उसले आफ्नो मेहनत एकदमै गरिरहेको छ। अहिले दिनमा 4 घन्टा 5 घन्टा उसले आफ्नो चाहिँ नि डान्सको प्र्याक्टिस गरिराखेको छ होइन। अब त्यति गरेर उसलाई चाहिँ बाहिर ल्याउँदैछौँ। अब हेरौँ कस्तो हुन्छ।
उठेर।
ल हुन्छ, धन्यवाद।